पूर्वी नेपालको एउटा सानो गाउँ, जहाँ माया र रोशन बाल्यकालदेखि नै सँगै खेलेका हुर्केका थिए। उनीहरू सँगै विद्यालय जाने घर आउने गर्थे। यसरी नै आजभन्दा भोलिभन्दा उनीहरू दुवैजना ठुलो भइसकेका थिए। उनीहरू दुवैजना बिस्तारै एकअर्कालाई प्रेम गर्न थालिसकेका रहेछन्। उनीहरूको प्रेम गहिरो थियो, तर उनीहरू दुई फरक जातका थिए। माया बाहुन परिवारकी थिइन् र रोशन मगर परिवारको। गाउँले समाजमा जातको पर्खाल अग्लो थियो, जुन उनीहरूको प्रेमको बाटोमा सबैभन्दा ठूलो चुनौती थियो। धेरै वर्षसम्म उनीहरूले आफ्नो प्रेम लुकाए। जब उनीहरू विवाहको निर्णय गर्न पुगे, दुवै परिवारमा भूकम्प आयो। मायाको परिवारले उनलाई घर निकाला गर्ने धम्की दिए। रोशनको परिवारले पनि समाजको डरले सुरुमा उनीहरूलाई स्वीकार्न मानेनन्। अन्ततः रोशनको अडान र प्रेमको शक्तिले उनीहरूले मन्दिरमा गएर प्रेम विवाह गरे। विवाहपछि माया रोशनको घरमा भित्रिइन्। यो घर उनको लागि एउटा आश्रय हुनुपर्ने थियो, तर यो एउटा अनौठो र कठोर कारागार बन्यो। किनकि रोशनकी आमा पारम्परिक कठोर स्वभावकी थिइन् र रोशनको दिदी र बहिनी पनि बोलीमा एकदम कठोर स्वभावको थिइन्। रोशनको परिवारले मायालाई कहिल्यै बुहारीको रूपमा स्वीकार गरेनन्। उनीहरूका लागि माया केवल एक पराई थिइन्, अर्को जातको केटी जसले उनीहरूको छोरालाई मोहनी लगाएर घर भित्रेकी थिइन् भन्ने सोच्थे र भित्राकै दिनमा मायालाई अलग्गै राखिदिए। मायाले पकाएको खानाहरू कसैले पनि खाँदैनथे। उनको लागि छुट्टै चुलो र भाँडाहरू छुट्याइदिएको थिए। उनले छोएको पानी चल्दैन भन्दै पानी भर्न पनि उनलाई घन्टौँ कुराउँथे। सासू र नन्दले हरेक साना साना कुरामा जातको कुरा निकाल्थे। बाहुन भएर जात फालेर आउने कस्तो होला भन्दै घोचपेच गर्दै बोल्थे। मायाले हरेक दिन यो हेला सहन्थिन्। उनी भित्रभित्रै टुट्दै थिइन्, तर रोशनको लागि र उनको प्रेमको लागि मुस्कुराइरहन्थिन्। यति हुँदा पनि रोशनलाई भने खासै वास्ता थिएन। केही महिनापछि दशैं आयो। मायालाई आफ्नो माइतीको धेरै याद आयो। उनले साहस गरेर आफ्नो बहिनीलाई फोन गरिन् र टीका लगाउने इच्छा व्यक्त गरिन्। माइतीबाट कठोर जवाब आयो, तिमीले हाम्रो कुलको इज्जत माटोमा मिलायो। जात फालेर गएको छोरीको लागि यो घरको ढोका बन्द छ। तिमी हाम्रो लागि पराई हौ। अब आइन्दा फोन गर्ने कोसिस नगर भन्दै फोन राखिदिए। मायाले पनि फोन राखिन् र भक्कानिएर रोइन्। एउटा प्रेम विवाहको कारणले उनले आफ्नो माइतीबाट तिरस्कार पाइन्। उनी पूर्ण रूपमा एक्लो भइन्, न माइतीको साथ न त घरको। यो सब कुरा रोशनले पनि सुनिरहेको थिए। यो सब देखेर रोशनलाई एकदमै नराम्रो लाग्यो र उसलाई गल्ती महसुस भयो र मायाको छेउमा आएर उनले माफी मागे र दुवैजना रुँदै बस्न थाले। अब मायाको साथ दिँदै आमा दिदीहरूलाई बहिनीहरूलाई सम्झाउँथे र भन्थे, आमा दिदी बहिनी, माया मेरो श्रीमती हो। जातको कुरा अहिलेको जमानामा बेकार छ, उसलाई स्वीकार्नुहोस्। अब आइन्दा मायालाई यो जातको कुरामा गाली गरेको र नानाभाती भनेको म सुन्न चाहदिनँ। छोराको कुरा सुनेर आमाले भने, हेर हेर, अब हुँदा हुँदा लौ मेरो छोरालाई नि उतै पारिसकेछे, के गर्नु र? म मान्दै मान्दिनँ, म यो केटीलाई मेरो बुहारी मान्दै मान्दिनँ भनेर जिद्दी गर्न थालिन् र रुँदै भनिन्, ए बाहुनी, मेरो छोरालाई मोहनी फुकाइदे त छिटो भन्दै रोइन्। सासु आमाको कुरा सुनेर माया पनि दङ्ग परिन् र रुँदै बसिन्। माया आफ्नो सानो घरमा गएर सोच्दै बस्थिन्, काश मेरो सासु नन्दले पनि मलाई बुझिदिनु भएको भए, मलाई स्वीकार दिनुभएको भए कति राम्रो हुन्थ्यो। माइतीले त स्वीकार्नु भएन भएन, कमसेकम घरमा चाहिँ स्वीकार दिनुभएको भए कति खुसीसँग जीवन बित्थ्यो होला। हे भगवान भन्दै बसिन्। मायाको दिनहरू सासु नन्दको किचकिच र रोशनको माया पाएर बितिरहेको थियो। एक दिन मुखिया बा मायाको घरमा आउनुभयो र मायाको सासु र नन्दलाई सम्झाउँदै भन्नुभयो, ए दिदी बहिनी हो, प्रेम विवाह भएको, जब भइसकेको कुरालाई यति धेरै किन हेला गर्नुहुन्छ? यो कुरा त राम्रो हो नि, यसलाई राम्रो होइन भन्नु त भएन नि। बुहारीलाई आफ्नै सन्तान सम्झिनुहोस् त, कति राम्रो हुन्छ भन्दै सम्झाउन थाले।
मुखिया बालाई मायाको घरमा देखेर वरपरका गाउँलेहरू पनि मायाको घरमा जम्मा भए। मुखियाको कुरा सुनेर मायाको सासूले भनिन्, "तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्। हामीले जात फालिसकेको केटीलाई बुहारी मान्दैनौँ। यो समाजको रीति हो। उनी कहिल्यै हाम्रो घरकी बुहारी बन्न सक्दिनन्। ऊ त हाम्रो लागि एक पराई हो। सासुआमाको यस्तो अडान र समाजको सामुन्ने अस्वीकारले मायालाई गहिरो चोट पुग्यो। उनले बुझिन् कि प्रेमको लागि युद्ध जित्न सकिन्छ, तर जात र अहङ्कारको पर्खाल तोड्न धेरै गाह्रो हुने रहेछ। मायाको सासूले मायालाई त्यत्रो समाजको अगाडि पनि स्वीकारेनन् र मुखियाले पनि हार माने। सबैजना आआफ्नो घर गए र माया पनि आफ्नो सानो झुपडी घरमा गइन्। मायाले आफ्नो जिन्दगीको कडा सत्यलाई स्वीकार गरिन्। उनले प्रेमको लागि सबै त्यागेकी थिइन्, इज्जत, माइती र परिवारको सुख। उनी अहिले पनि रोशनको साथमा छिन्, जसले उनलाई असाध्यै माया गर्छ। तर हरेक साँझ जब उनी छुट्टै चुलोमा खाना पकाउँछिन् र एक्लै भाँडा माझ्छिन्, उनलाई लाग्छ कि उनले प्रेमको युद्ध जितिन्, तर परिवारको स्वीकृति र युद्ध हारेकी छिन्। भन्दै यो कथा सकिएको जानकारी गराउँदछु। तर माया र रोशनको कथा नेपालको ग्रामीण समाजमा आज पनि जिउँदै छ, जहाँ प्रेम र जातको पर्खाल भत्काउन सकिन्छ, तर पारिवारिक र सामाजिक स्वीकृति भने मिल्दैन। यो कथाले प्रेम विवाहपछि सामाजिक तथा पारिवारिक युद्ध र जातीय विभेदलाई पीडामा दर्शाएको छ। कृपया तपाईहरूलाई यो कथा कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।